नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले जेठ 15 गते काठमाडौँलाई नियन्त्रणमा राख्ने प्रधानमन्त्रीको अभिव्यक्ति निरंकुशताको शुरुवात भएको टिप्पणी गर्नुभएको छ। मंगलबार विराटनगरमा जीपी कोइराला लेबर फाउन्डेसन नेपालले आयोजना गरेको कार्यक्रममा कोइरालाले अरूलाई निषेध गर्ने गरी आएको प्रधानमन्त्रीको अभिव्यक्ति निरंकुशताको शुरुवात भएको टिप्पणी गर्नुभएको हो। उहाँले अब पनि कांग्रेस नेतृत्वले बुझ्न नसके कांग्रेस डुब्दै जाने तर्क गर्नुभयो। उहाँले सत्ता साझेदार दलको हैसियतले कांग्रेसले यस अवस्थालाई सम्हाल्न सक्नुपर्ने धारणा राख्नुभयो। उहाँले नीतिगत भ्रष्टाचारका नाममा मुलुक जर्जर बनाउने कार्य भइरहेकाले समयमै नियन्त्रण गर्नुपर्ने जिकिर गर्नुभयो। भ्रष्टाचार र दण्डहीनताका कारण मुलुक संकटमा पर्दै गएकाले राजनीतिक दलका नेताहरू सचेत र सजग हुनुपर्ने उहाँले बताउनुभयो। कोइरालाले मुलुक ग्रे लिस्टमा परेकाले चाँडै नै यसबाट बाहिर निकाल्न गभर्नरले प्रभावकारी कदम चाल्नुपर्ने धारणा व्यक्त गर्नुभयो। प्रशिक्षण कार्यक्रममा सहभागीहरूले श्रमिकहरूलाई हक अधिकार प्रदान गर्न श्रम आयोग बनाउनुपर्ने जिकिर गरेका थिए।
नीतिगत भ्रष्टाचारको नाउँमा प्रधानमन्त्री मन्त्रीहरू बढी हुन्छन्, सचिव र सचिवका तलका मानिसहरू फस्दै गइरहेका छन्। आफ्नो मानिस भयो भने जोगाइदिने नेताहरू मिलेर, होइन यो कसैको मानिस छैन भन्यो भने उसलाई फसाइदिने। किनभने नेपाल ग्रे लिस्टमा फसिसकेका छ। यो फाइनेन्सियल एक्सन टास्क फोर्स भन्छ, एफएटिएफ भन्छ। त्यो एफएटिएफले ग्रे लिस्टमा छ। अब गभर्नर साहब त राम्रै आउनुभएको छ, उहाँले राम्रै गर्नु होला भन्ने विश्वास छ। त्यो ग्रे लिस्टबाट हामीहरूले छिटोभन्दा छिटो मुक्ति पाएनौँ भने त ब्ल्याक लिस्ट भयो भने के हुने हो नेपालको अवस्था? एमाले जुन कुरा भनेको छ नि त्यो निरङ्कुशताको सुरुवात हो भनेर म भन्दिनँ। अझ पनि हाम्रा नेतृत्वले बुझ्न सक्नु भएन भने हामी अझ डुब्दै जान्छौँ। सम्हाल्नुहोस्, उहाँहरूले सम्हाल्ने हो, नेतृत्व जसले गरिरहनु भएको छ उहाँहरूले सम्हाल्ने, हामीहरूले सम्झाउने हो।